निर्वाचन स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सबै सुरक्षा तयारी पूरा भएको गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले बताउनुभयो। केन्द्रीय तहमा सुरक्षा योजना बनिसकेको छ भने क्षेत्रीय र जिल्ला तहमा समेत सुरक्षा योजना बन्दै गरेको प्रवक्ता पन्थीले बताउनुभयो। उहाँले एक साताभित्रमा सबै जिल्लाबाट सुरक्षा योजना आइपुग्ने बताउनुभयो। 19 वर्षपछि हुन गइरहेको स्थानीय तहको निर्वाचनले 36,000 जनप्रतिनिधि चयन हुने भएकाले पनि यसले गाउँ टोल स्तरसम्म प्रत्यक्ष प्रभाव पार्नेछ। निर्वाचनमा भित्री घेरामा नेपाल प्रहरी र बाहिरी घेरामा सशस्त्र प्रहरीको परिचालन गरिने गृह मन्त्रालयले जनाएको छ। त्यसैगरी मतदान केन्द्र र मतपेटिकाको सुरक्षार्थ नेपाली सेना बाहिरी घेरामा खटाउने निर्णय गत साता सुरक्षा परिषदको बैठकले गरिसकेको छ। निर्वाचनमा सेनाको थप भूमिकाबारे मन्त्री परिषदको बैठकले निर्णय गर्नेछ। निर्वाचन आयोगले हालसम्म सबै जिल्लाको मतदान केन्द्र कहाँ कहाँ हुने र कति हुने भनी विवरण नदिएका कारण सोही बमोजिमको जिल्लामा सुरक्षा योजना बनाउन नसकिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचनमा 2,26,000 सुरक्षाकर्मी परिचालन गरिने तयारी गृह प्रशासनले गरेको छ। सोही अनुरूप 75,000 म्यादी प्रहरीका लागि प्रहरी प्रधान कार्यालयले चैत्र 11 गते आवेदन माग गरिसकेको छ। निर्वाचनका लागि आवश्यक स्रोत साधनको तयारीमा तीव्र रूपमा गृह मन्त्रालय लागेको गृह प्रवक्ता पन्थीले जानकारी दिनुभयो। समय थोरै भएकाले नियमित प्रक्रियाबाट आवश्यक स्रोत साधन र बन्दोबस्तीका साधन खरिद गर्न नसक्ने भएकाले छिटो प्रक्रिया अवलम्बन गरिने उहाँले जानकारी दिनुभयो।